नमस्कार, म एल्बर्ट गुरुङ, सिटिजन एक्सन पार्टीको प्रवक्ता। विशेष यो भिडियोद्वारा सारा सिक्किमे जनतालाई सम्बोधन गर्न चाहन्छु। हिजो 13 अक्टोबर 2025 को दिन 20 सुजाचे निर्वाचन क्षेत्रको केही गाउँहरूमा सिटिजन एक्सन पार्टीका अध्यक्ष श्रीमान गणेश कुमार राईज्यूको सामाजिक भ्रमण थियो र त्यो सामाजिक भ्रमणको क्रममा हामी आफ्नो बाटो जाँदै गर्दा हाम्रो सानो टोली त्यो सामाजिक कार्यक्रममा सहभागी हुनु जाँदै गर्दा हाम्रो बीचमै एसकेएमका रिनक निर्वाचन क्षेत्र अनि छुजाचे निर्वाचन क्षेत्रका कार्यकर्ताले अवरोध हामीलाई पुर्याउनु भयो र विशेष 19 रिनक निर्वाचन क्षेत्र चाहिँ मुख्यमन्त्री प्रेमसिंह तामाङको आफ्नो क्षेत्र हो र उहाँले जुन हिसाबमा हिजो रिनकमा पञ्चायत लगायत चेयरम्यान, ओएसडी र सरकारको विभिन्न उच्च पदमा बस्नुभएका व्यक्तिहरूको उपस्थितिमा हाम्रो पार्टी अध्यक्षको जुन काफिला थियो त्यसलाई रोक्ने काम गर्यो। यो अत्यन्तै निन्दनीय छ। यसको सिटिजन एक्सन पार्टी जोरदार रूपमा यसलाई खण्डन गर्छ र यो कुनै पनि प्रजातन्त्रमा, कुनै पनि प्रजातन्त्र मुलुकमा, कुनै पनि प्रजातन्त्र व्यवस्थाले यो सहनु नसक्ने कार्य हिजो एसकेएम पार्टीले गरेको छ। यसको सिटिजन एक्सन पार्टी जोरदार रूपमा विरोध गर्छ र सिक्किमको जनताले पनि यो कुरालाई विरोध जनाउँदैछ। र मरौ कार्यक्रममा आफू जन्मेको ठाउँमा, आफू हुर्केको ठाउँमा र आफ्नै गाउँमा आफ्नो आफन्तलाई पनि संवेदना दिनु नपाउने व्यवस्था एकतन्त्रीय शासन आज एसकेएमले कायम गर्नु खोज्दैछ। तर त्यो सबै कुराहरूलाई पार गर्दै हामीले हाम्रो गन्तव्यसम्म पुगेर हामीले शोकाकुल परिवारहरूलाई संवेदना प्रकट गर्यौं। सकेर आफ्नो बाटो फर्किँदै गर्दा रिनकको 4 फाटकमा एसकेएम पार्टीका गुण्डाहरूले, एसकेएम पार्टीका भट्टोहरूले हाम्रो काफिलामाथि ढुङ्गा प्रहार गर्यो र त्यो काफिलामा प्रहार हुँदाखेरि हाम्रो 10वटा भन्दा अधिक गाडीहरू, हाम्रो कार्यकर्ता, हाम्रो नेताहरूको गाडी फुटेको छ र हाम्रो धेरैजना नेता कार्यकर्ताहरू गम्भीर रूपमा घाइते पनि भएको छ। र प्रजातन्त्रमा आफ्नो अधिकार पनि आज यसरी एक्सर्साइज गर्नु नपाउने व्यवस्था यो एकतन्त्र एसकेएम पार्टीले कायम गर्नु खोज्दैछ। त्यसकारणले गर्दाखेरि सिक्किमको युवाहरूले, विशेष गरेर सिक्किमका सचेत नागरिकहरूले यो कुरा बुझ्नु अत्यन्तै जरुरी छ कि सिक्किम गलत व्यक्तिको हातमा, गलत नेतृत्वको हातमा आज सिक्किम पुगेको छ। त्यसकारणले गर्दाखेरि आफ्नो आफन्तहरूलाई पनि आज संवेदना दिनु नपाउने व्यवस्था यहाँ सृजना भइरहेको छ र यसलाई हामी सिटिजन एक्सन पार्टी जोरदार रूपमा यसको खण्डन गर्छ। र सत्ताधारी पार्टीले आज सिटिजन एक्सन पार्टी जो हामी एउटा विपक्ष पार्टी हो, हामीमाथि धेरै आरोपहरू पनि उहाँहरूले लाउँदैछ। तर वर्तमान एसकेएम पार्टीको शासनमा भारतको संविधानलाई कुल्चिएर सिक्किमको अस्मिता, सिक्किमको मर्यादा, सिक्किमको समाजलाई जुन सिक्किम एउटा शान्तिपूर्ण सिक्किम भनेर सारा विश्वमा चिनिन्थ्यो, त्यो जुन सिक्किमको इमेज छ त्यो इमेजलाई धमिलाउने काम गर्दै एसकेएम पार्टीले बितेको 6 वर्षमा विपक्ष पार्टीको कुनै पनि गतिविधि सफल नहोस् र विपक्ष पार्टीको नेता कार्यकर्ताहरू गाउँै नपसोस् भन्ने विचारको साथमा उहाँहरूले आफ्नो कार्यक्रम गर्नुहुँदैछ। त्यसकारणले गर्दा हिजोको घटनालाई सिटिजन एक्सन पार्टी जोरदार रूपमा खण्डन गर्छ र हिजोको घटना जुन भयो यो एकदमै प्रजातन्त्रको हत्या गर्ने खालके किसिमको घटना एसकेएम पार्टीले गरेको छ र उहाँहरूले जुन उहाँहरूको राजनीतिक संस्कार छ, जुन राजनीतिक चरित्र छ, त्यो चरित्र पनि उहाँहरूले देखाएको छ। हुन त उहाँहरूले हामीमाथि आरोप लगायो, हामीले उहाँहरूलाई कुटपिट गर्यो, के के भन्दै उहाँहरूले नाना किसिमको सोसियल मिडियामा आरोप लाउनु भयो। तर सिक्किमको जनताले बुझ्छ कसले को माथि एट्याक गर्दैछ अनि को चाहिँ कोसँग डराएको भन्ने सिटिजन एक्सन पार्टी अथवा सिक्किमको जनताको मनमा छ। त्यसले गर्दाखेरि जुन हिसाबमा एसकेएम पार्टी, जुन पार्टी 32मा 32 सरकार लिएर उहाँहरू चलिरहनु भएको छ र मुख्यमन्त्रीले बेला बेला भन्ने पनि गर्नुहुन्छ, उहाँहरू चाहिँ एकदम 10-15 वर्षसम्म कसैले हटाउनु सक्दैन भनेर भाषण गर्नुहुन्छ। तर हामी एउटा, हाम्रो त विधानसभामा एकैजना विधायक पनि छैन, तर हामी आज यसरी गाउँ, आफ्नै गाउँ, आफ्नै आफन्तलाई भेट्नु जाँदा, आफ्नो पर्ने साइनोले बाँधेको समाजमा हामी त्यसरी जाँदा पनि हामीलाई अवरोध गरेको छ। त्यसकारणले गर्दाखेरि म विशेष सिक्किमको युवाहरू, सिक्किमको जनता, विशेष गरेर 20 सुजाची निर्वाचन क्षेत्र अनि 19 रिनक निर्वाचन क्षेत्रको अति आदरणीय सचेत अनि बुद्धिजीवी जनतालाई यो आह्वान गर्न चाहन्छु कि सिक्किम गलत व्यक्तिको हातमा छ, गलत नेतृत्वको हातमा आज सिक्किम पुगेको छ। जुन गुण्डा प्रवृत्तिको साथमा गुण्डागर्दीको शासन एसकेएम पार्टीले चलाउँदैछ। यो शासनलाई जरैबाट उखाल्नुको निम्ति सिटिजन एक्सन पार्टी यसरी राजनीतिक मैदानमा उत्रेको छ र 32मा 32 भएको सरकारले आज यसरी विपक्षलाई चुनाव आउनु 3 वर्ष अघिदेखि नै बाटो छेक्नु भनेको एउटा कुरा स्पष्ट हुन्छ कि 29मा यो 32 मुखे एसकेएम पार्टीको सत्ता जाँदैछ, जनताले यो सरकारलाई उखेलेर फ्याँक्छ। त्यसकारणले गर्दा एसकेएम पार्टी आत्तिएको छ र हामी सिक्किमको जनताले आह्वान गर्न चाहन्छौँ, यो आश्वासन दिन चाहन्छौँ कि हामीलाई यस्तो खालके अवरोध, हामीमाथि ढुङ्गा मुढा, हामीमाथि गोली नै चलाउँदा पनि हाम्रो अभियान, हामीले गर्दै गरेको राजनीति, हामीले थालेको राजनीति उद्देश्यको साथमा सिक्किमलाई सुधारको निम्ति राजनीति गरेको जुन हाम्रो उद्देश्य छ त्यसलाई रोकेर उहाँहरूले रोक्नु सक्दैन भनेर सिक्किमको जनतालाई हामी आह्वान गर्न चाहन्छौँ। र सिक्किमको जनता, सिक्किमको युवाहरूलाई नडराइकन खुल्ला रूपमा प्रजातन्त्रको अधिकारलाई, संविधानले दिएको मौलिक अधिकारहरूलाई उपभोग गर्दै जहाँ जहाँ पनि तपाईँहरूलाई अन्याय हुन्छ तपाईँहरूले बोल्नुपर्छ, आवाज उठाउनुपर्छ भनेर हामी आह्वान गर्न चाहन्छौँ। विशेष सिक्किमको यो हालत एकदमै देश संसारभरिको, देश दुनियाँ संसारभरिको आज व्यक्तिहरूले सिक्किमलाई हेरेर के सोच्दै होला यो कुरा पनि म मुख्यमन्त्रीलाई भन्न चाहन्छु। सिक्किमको एउटा शान्तिप्रिय माहौललाई यसरी अप्रिय घटनाहरू गराएर, षड्यन्त्र गरेर जुन तपाईँले गर्नुहुँदैछ यो रोक्नुहोस्। किन भन्दाखेरि यसले तपाईँको पार्टीको, तपाईँको राजनीतिक चरित्र, तपाईँको राजनीतिक सिद्धान्तमा पनि औँला उठ्दैछ आज। र धेरैजना एसकेएम पार्टीकै राम्रो व्यक्तिहरूले पनि हामीलाई सम्पर्क गरेर हामीलाई हाम्रो हालचाल उहाँहरूले सोध्नुभयो, उहाँहरूलाई बहुत बहुत धन्यवाद छ। अनि सँगैमा सिटिजन एक्सन पार्टीको तर्फबाट रिनोक पुलिस स्टेसनका सम्पूर्ण पुलिसकर्मीहरू अनि रङ्गली पुलिस स्टेसनका सम्पूर्ण पुलिसकर्मीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको सेफ्टीमा, उहाँहरूको सेक्युरिटीमा हामी हिजो छुजाचेनबाट सही सलामत फर्किन सक्यौँ र हाम्रो पार्टी अध्यक्षको गाडीमाथि पनि हमला गरेको छ उहाँहरूले। त्यसकारणले गर्दा यो घटनाहरूबाट अब सिक्किमको जनता जाग्नुपर्छ, सिक्किमको युवाहरूले बुझ्नुपर्छ, सिक्किमको सत्ता, सिक्किमको सरकार गलत व्यक्तिहरूको हातमा परेको छ। त्यसकारणले गर्दाखेरि यो हिजोको जुन घटना रिनोकमा भएको छ, 20 सुजाचेन निर्वाचन क्षेत्र जाँदै गर्दा बाटोमा जुन घटना भयो, यसलाई सिटिजन एक्सन पार्टी जोरदार रूपमा खण्डन गर्छौँ र आउने दिनहरूमा सिटिजन एक्सन पार्टी आफ्नो कार्यक्रमलाई निरन्तर बढाउँदै आफ्नो राजनीतिक गतिविधिहरू हामी अगाडि बढाउँछौँ।